नमस्कार, प्राइम संवादमा स्वागत छ। म संगीता कटुवाल। प्राइम संवादमा आज हामी कुराकानी गर्नेछौँ निर्वाचनसँग सम्बन्धित रहेर। यतिखेर निर्वाचनले देशको माहौल तताउँदै गर्दाखेरि यसबाट रसुवा पनि अछुतो छैन। रसुवामा पनि यतिखेर चुनाव लागिरहेको छ र रसुवामा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बसन्त भट्टलाई उम्मेद्वार बनाएको छ र यसपटक पुराना दलहरूका लागि चुनौती खडा गरिरहेको रासोपाको धरातलीय यथार्थ भने फागुन 21 को निर्वाचन पश्चात जब रिजल्ट आउँछ तब नै थाहा हुनेछ। र यतिखेर रसुवामा निर्वाचनको तयारी के कसरी भइरहेको छ, रासोपाको तयारी के कस्तो रहेको छ, एजेन्डाहरू के कस्ता रहेका छन् लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि रासोपाका उम्मेद्वार हुनुहुन्छ रसुवाबाट बसन्त भट्ट। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम संवादमा।
नमस्ते सङ्गीताजी। धेरै
हजुर, अब चुनाव लागिसकेको छ हैन, 27 दिन बाँकी छ चुनाव आउनको लागि। तयारी के कसरी गरिराख्नु भएको छ? रसुवामा हुनुहुन्छ, रसुवाको उम्मेद्वार हुनुहुन्छ यहाँ।
तयारी एक चरण अगाडि बढिसकेको छ। अरू राजनीतिक दलहरू घर दैलोमा नजाँदै गर्दा म आज काठमाडौँ आइपुगेँ र 9 दिनको घर दैलो र भेटघाट कार्यक्रमहरू जनता सामु पुगेर उहाँहरूको समस्या गुनासाहरू सुन्ने कार्यक्रम सकाएर फर्किएको छु। तयारी पूर्ण रूपमा तयारी छ हाम्रो।
अब तपाईँलाई रासोपाले रसुवाबाट उठाएको छ, टिकट दिएको छ भनौँ। रासोपाले टिकट दिनु पछाडिको कारण भनौँ, बसन्त भट्टलाई टिकट दिनु पछाडिको कारण के हुन सक्छ?
एउटा युवा गर्ने जोस र जाँगर छ, प्लान छ, भिजन छ र इथिकल प्र्याक्टिस गर्न सक्छ, इमान्दार भएर जनताको सेवा गर्न सक्छ भन्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ नि यति बेला जेनजी आन्दोलनले सिर्जना गरेको यो चुनावमा जेनजीहरूको मर्म भावना बुझेर परिवर्तनका लागि आम युवा, रसुवाका युवा मतदाताहरूको आवाज बोकेर संसदसम्म उभिने पात्र यो हुन सक्छ भनेर पार्टीले विश्वास गरेको छ।
पार्टीले त विश्वास गर्यो, अब तपाईँलाई जनताले मत किन दिने?
किनकि मैले काम गरेर देखाउँछु। म राजनीतिमा शासकीय शैलीभन्दा बढी सेवकको शैली हुनुपर्छ भन्ने विश्वास राख्दछु। एउटा किसानको छोरो भएर म निर्वाचनमा उठ्दै गर्दा म एउटा किसानको, सामान्य किसानको समस्यालाई र त्यहाँको रसुवाको भूगोलले भोगिराखेको समस्या, त्यहाँका सम्भावनाहरूलाई केन्द्रसम्म ल्याएर नीति बनाउने तहमा र विभिन्न हिसाबले भौगोलिक हिसाबले चाहिँ नि रसुवालाई केन्द्रसँग जोड्ने एउटा चाहिँ पुलको रूपमा म रहन्छु। त्यो भएको कारणले गर्दा रसुवाले पक्कै मलाई चुन्नेछ।
हुन्छ, हामी कुराकानीलाई पछाडि जोड्ने नै छौँ यो जुन यहाँका एजेन्डाहरूको बारेमा। मलाई अलिकति सोध्न मन लागेको, यतिखेर रासोपा चर्चामा रहेको छ, रासोपाको चर्चा निकै नै छ अहिले। यो निर्वाचनमा पनि जित्ने गरी चर्चा भइरहेको छ कि अगाडिको मात्रै चर्चा हो त?
अभियसली चर्चा त्यत्तिकै हुँदैन,
यो चर्चा निर्वाचन पश्चातसम्म पनि कायम रहन्छ?
अभियसली रहन्छ। रासोपा एउटा मुभमेन्ट हो, खासमा चाहिँ नि यो चर्चा हुइम मात्र होइन, मुभमेन्ट हो। रासोपामाथि अहिले आम नेपाली जनता र रसुवावासीको पनि आशाको किरण हो रासोपा। रासोपाले उठाएको परिवर्तनको नारालाई चाहिँ नि आम जनताले विश्वास गर्नुपर्छ र एउटा म्यान्डेट दिएर पठाउनुपर्छ। त्यो हुँदै गर्दा रासोपाको चर्चा अहिले चुनावमा मात्र होइन र चुनाव पछाडि पनि सबैले सम्मान गर्ने हिसाबले रहन्छ।
आधार के छ, आधार के बनाएको छ रासोपाले त्यसको लागि त?
त्यसको
चर्चा रहिरहनको लागि, म्यान्डेट दिनको लागि, जनताले चुनाव जिताउनको लागि पनि त आधारहरू पनि त चाहिएला।
रासोपाले गर्ने राजनीतिक प्रयास एकदमै इमान्दार छ, होइन? त्यो हुँदै गर्दा भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने नारा रासोपाले बोकेको छ र त्यसको लागि केही कामहरू गरेको र त्यो प्रवृत्तिगत हिसाबले भइराखेको भ्रष्टाचारहरूलाई चाहिँ रासोपाले उठाएको आवाजहरूलाई पनि हेर्न सकिन्छ। युवाहरू ठुलो मात्रामा चाहिँ पलायन भइरहेका छन्। युवाहरूलाई देशमै कसरी रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ, नीतिगत तहमा चाहिँ कसरी चाहिँ सुधार ल्याउन सकिन्छ, एउटा सामान्य सरकारी कार्यालयमा हुने झन्झटमुक्त कामलाई कसरी ट्रान्सप्यारेन्ट बनाएर कसरी छिटो र सेवाग्राहीहरूलाई चाहिँ प्रभावकारी ढङ्गले सेवा दिने भन्ने कुरामा र स्वास्थ्य, शिक्षा, रोजगारीको कुराहरू भयो, यी सबै कुराहरूमा मान्छेको सामान्य आधारभूत आवश्यकतासँग जोडिएका विषयवस्तुहरूमा रासोपाले देखाएको कदम र रासोपाले लिएको एजेन्डामाथि आम जनताले विश्वास गर्नुपर्छ।
गर्नुहुन्छ हैन त?
स्वाभाविक, एकदमै विश्वस्त।
विश्वस्त हुनुहुन्छ यहाँ। जस्तै यहाँले भ्रष्टाचारको कुरा उठाउनु भयो, कहीँ न कतै रासोपामा पनि यसको चर्चा, यसको कारणले गर्दाखेरि यहाँहरूको सभापति जुन जेल बस्नु परेको घटनाहरू यहाँहरूलाई अवगत नै रहेको छ, अहिले पनि मुद्दा चलिरहेको छ यो विषयमा। अब तपाईँहरूको सभापति रवि लामिछानेमाथि सहकारी ठगी र दोहोरो नागरिकता एवं पासपोर्ट प्रयोग गरेको गम्भीर अभियोग छ नि, जुन चाहिँ न्यायालयमा विचाराधीन पनि रहेको छ।
हजुर, त्यो
कसरी अब यसलाई चाहिँ कसरी यहाँ चाहिँ अलिकति करप्सन हुँदैन, यो पार्टी चाहिँ यो यस्ता कुराहरूबाट अलग छ भनेर विश्वास गर्न सकिन्छ त?
अब रवि लामिछाने हाम्रो आदरणीय सभापतिज्यू, उहाँलाई चाहिँ नि सहकारी ठगीको मुद्दामा खासमा फसाइएको हो जस्तो लाग्छ मलाई। किनभनेदेखि अब त्यो भित्रै छिरेर अब सबै कुराहरू मलाई थाहा नहुन सक्छ, तर हामी सबैले जगजायज कुरा हो, आम जनतालाई पनि थाहा छ। राजनीतिक प्रतिशोधको आधारमा चाहिँ नि उहाँलाई कसैले गरेको काम कुकर्मसँग उहाँको नाम जोडेर गरिएको पर्दाफास हो। त्यसलाई चाहिँ नि न्यायालयले लिने निर्णय नै मेरो निर्णय एउटै नै हुन्छ, न्यायालयले त्यसलाई चाहिँ नि निर्णयमा पुर्याउला।
अब यहाँले रासोपाको आधार जुन अलिकति रासोपा चाहिँ अन्य दलहरूभन्दा फरक छ भन्ने कुरा यहाँले उठाउनुभयो, पुराना दलहरूभन्दा रासोपाले फरक गर्न सक्ने आधारहरू के के छन् त त्यसो भए भनिदिनुहोस् न। अब जुन रवि लामिछाने यहाँहरूको सभापतिलाई फसाइएको भन्ने कुरा पनि गर्नुभयो।
विगत 30-40 वर्षदेखि अरू राजनीतिक दलहरूलाई उहाँहरूभित्र सबै खराब हुनुहुन्छ, प्रवृत्तिगत हिसाबले सबै खराब हुनुहुन्छ, पात्रहरू खराब हुनुहुन्छ, नेताहरू खराब हुनुहुन्छ म भन्दिनँ, तर 30-40 वर्षदेखि जनताले हेरे, जनताले मौका दिएको हो र उहाँहरूको शासकीय शैली, उहाँहरूको शासकीय शैलीले सिर्जना गरेको जेन्जीको आन्दोलन, उहाँहरूको प्रवृत्ति, उहाँहरूले चाहिँ नि समाजलाई दिनुभएको एउटा रिजल्ट जुन छ, परिवर्तनका लागि जुन चाहिँ नि सम्भावना बोक्नुपर्ने थियो, आज आम मान्छेको समस्याहरूलाई उजागर गर्ने कुराहरू, देशलाई चाहिँ नि विकासको गतिमा अगाडि लाने कुराहरू, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारहरूमा अगाडि बढाउने कुराहरू जति जनताको एक्सपेक्टेसन थियो र जति चाहिँ नि गर्न सकिन्थ्यो त्यो लेभलमा नभएको देखिन्छ। त्यसका लागि भनेको चाहिँ नि के हुन्छ भने पारदर्शी हिसाबले काम गर्ने र इमान्दार हिसाबले जनताको सेवा गर्ने भावना बोकेको मान्छेहरू सत्तामा हुनुपर्छ र सेवकको धारणा राख्ने मान्छेहरू सत्तामा हुनुपर्छ। त्यसको सेवकको धारणा राख्ने र पारदर्शी हिसाबले काम गर्ने, इमान्दार राजनीतिक प्र्याक्टिस गर्ने नेता अथवा चाहिँ सांसदहरू चाहिँ रासोपाले चुनेर योपालि संसदमा पठाउनेछ भन्नेमा म विश्वस्त छु र आम जनता पनि विश्वस्त हुनुहुन्छ।
त्यसो भए रासोपाले चमत्कार नै मचाउने हो त देश विकासमा यसपालि यो चुनाव पछाडि?
चुनाव पछाडि लगतै 1-2 दिनमा विकास हुन्छ, एउटा सानो टाइम पिरियडमा विकास हुन्छ भन्ने कुरा म आफै पनि त्यसरी विश्वस्त पार्न चाहन्न, तर प्रोसेसको कुरा हो। कुनै पनि कामलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन स्टेप 1मा छिरिसके पछाडि स्टेप 2लाई त्यसले लिड गर्छ, स्टेप 3मा जान्छ। र मैले यो भन्दै गर्दा के भन्यो भने इनिसिएसन सबैभन्दा ठुलो कुरा हो। इनिसिएसन लिने काम चाहिँ रासोपाले गर्छ र त्यसलाई निरन्तर रूपमा गति दिने काम चाहिँ रासोपाले गर्छ।
तर पनि योभन्दा अगाडि पनि रासोपा सरकारमा पुगिसकेको छ, यहाँलाई अवगत होला नै होइन? अब कहिले एमालेसँग मिलेर कहिले माओवादीसँग मिलेर त्यतिखेर रासोपाले देशको लागि गरेको केही राम्रा कुराहरू यहाँलाई पनि याद होलान्, भनिदिनुहोस् न आज के के काम गर्यो?
अब योभन्दा अगाडि संसदमा जाँदै गर्दा रासोपासँग एउटा सीमित मात्रामा मात्र सिट थियो। त्यति बेला पहिलो अवसर थियो।
तर पनि अवसर थियो
गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि गरेका कामहरू, भ्रष्टाचारका निम्ति उठेका आवाजहरू र उहाँले लिनुभएको इनिसिएसन सबैजनालाई थाहा छ होइन। त्यसपछि गएर अब भावी दिनमा चाहिँ नि रासोपाले जनमत लिएर आउँदै गर्दा र बहुमतको सरकार बन्ने चान्सेस देखिन्छ। त्यो हुँदै गर्दा रासोपाले गर्ने काम कारबाहीका लागि निर्धक्क भएर जनताले रासोपालाई भोट गर्दा हुन्छ।
भनेपछि त्यतिखेर सिट कम भएकै कारणले गर्दाखेरि चाहिँ रासोपाले काम गर्न नपाएको सरकारमा पुग्दै गर्दाखेरि।
अभियसली सहभागिता थियो, तर पनि सिट कम भएको कारणले गर्दाखेरि चाहिँ नि काम गर्न धेरै उल्झनहरू आए। अरू ठुला दलहरू, ठुला भनेका राजनीतिक दलहरूको समर्थन चाहिन्थ्यो, विश्वास चाहिन्थ्यो। त्यो कुराहरूले चाहिँ रासोपाले लिएको भिजनमाथि धेरै अवरोधहरू लगाएको पक्कै हो।
यसपटक चाहिँ अब यहाँहरू चुनावमा जाँदै गर्दाखेरि, निर्वाचनमा होमिँदै गर्दाखेरि अब धेरै समय बाँकी छैन, के कस्ता नारा बोकेर जनता माझमा पुग्नु भएको छ भन्नाले कस्ता खालका एजेन्डाहरू अगाडि सार्नु भएको छ यहाँहरूले?
आम हामीले सामान्य गर्न सकिने एजेन्डाहरू अगाडि सारेका छौँ। धेरै ठुला बाचा र कसम गरेर आम जनताले पत्याउनुहुन्छ र त्यो काम गरेर पुरा गर्न सकिन्छ भन्ने पनि नहुन सक्छ। त्यो हिसाबले चाहिँ नि सामान्य सामान्य कुराहरू, माइक्रो म्यानेजमेन्टको कुराहरू हुन सक्ला। माइक्रो सामान्य कुराहरूलाई कसरी सोलुसनमा लगेर कसरी त्यसले देश विकासमा, राज्यलाई चाहिँ नि रोजगारी सिर्जना गर्ने कुराहरूमा, भ्रष्टाचार उन्मूलन गर्ने कुराहरूमा अगाडि लैजान सक्छ र एउटा समुन्नत नेपाल बनाउनलाई त्यसले चाहिँ कसरी भूमिका खेल्न सक्छ भन्ने पार्टमा हामी अग्रसर छौँ। हामी ठुला ठुला विकास परियोजना, भ्यू टावरका कुरा होइन, ठुला ठुला बाचा र कसमहरू लिएर जनतामा जनताका सामान्य समस्या, भुइँ मान्छेका समस्याहरू र त्यसलाई समाधान गरेर राज्यलाई कसरी चाहिँ सुदृढ ढङ्गले अगाडि बढाउने र राज्यलाई विकास र निकास कसरी दिने भन्ने कुरामा कटिबद्ध छौँ।
कटिबद्ध हुनुहुन्छ। सँगसँगै अब यहाँहरूको वरिष्ठ नेता बालेन्द्र शाह बालेन को चर्चा पनि यतिखेर एकदमै हाइपमा रहेको छ। बालेन्द्र शाह बालेनको क्रेजले जित्ने हो रासोपाले कि रासोपाको सिद्धान्त र मार्गदर्शनले जित्छ, के लाग्छ यहाँलाई?
रासोपाको मार्गदर्शन र सिद्धान्त मेन रोड हो र त्यहाँ सँगसँगै हिँड्नुभएको पात्र हाम्रो वरिष्ठ नेता बालेन शाह हुनुहुन्छ। यो भन्दै गर्दा रासोपा र बालेन शाह सँगसँगै हुँदै गर्दा दुवै चिजको उत्तिकै महत्त्व छ।
तर पनि पछिल्लो समयमा सुन्नमा के पनि आइरहेको छ भनेदेखि जुन बालेन्द्र शाह बालेन अर्थात् भनौँ रासोपाका वरिष्ठ नेताको कारणले गर्दाखेरि अलिकति उच्च पदस्थ नेतृत्वमा चाहिँ नेतृत्वमै रहनुभएका नेताहरू बीचमा चाहिँ अलिकति केही विवादहरू उत्पन्न भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको घाटा रासोपालाई पर्न सक्छ है भन्ने खालका टिक्का टिप्पणीहरू पनि हुन थालेको छन्। के भन्नुहुन्छ यहाँले, त्यो महसुस गर्नुभएको छ कि छैन?
यो चाहिँ हल्लाहरू हो। नर्मल्ली निर्वाचनमा होमिँदै गर्दा अन्य प्रतिस्पर्धामा रहेका राजनीतिक सङ्गठन र दलहरूले उठाउनु भएको मुद्दा हो जस्तो लाग्छ मलाई र यो उठाउनु भएको जिज्ञासा हो जस्तो लाग्छ। रासोपा बालेन शाह र रासोपा बीचमा चाहिँ नि कुनै पनि दूरदराज छैन। हामी एउटै घरमा छौँ यति बेला र एउटै घरका समस्याहरू हामी घरभित्रबाट समाधान गर्छौँ र आम मान्छेले तपाईँले क्वेसन्स गर्नुभयो जस्तै त्यो समस्याको रूपमा छैन, हामी मिलेर अगाडि बढ्छौँ, मिल्ने कुरामा एकदमै एकैबद्ध छौँ।
समस्याको रूपमा छैन। अब यहाँ चुनाव जित्छु भनेर अगाडि बढिराख्नु भएको छ, हामीले बहुमत ल्याउँछौँ भन्दै गर्दाखेरि तपाईँ संसदमा के गर्नुहुन्छ यदि चुनाव जित्नुभयो भनेदेखि?
पहिलो कुरा चाहिँ म यो देशबाट भ्रष्टाचारको अन्त्य हुनुपर्छ। सुरुमै एकैचोटि भ्रष्टाचार अन्त्य हुन नसक्ला, तर त्यसलाई चाहिँ नि भ्रष्टाचार अन्त्यको सुरुवात गर्नुपर्छ भन्ने मान्यता राख्छु र त्यसको आवाज एउटा बुलन्द आवाज म उठाउँछु। रसुवाबाट प्रतिनिधि सभा सदस्यको हिसाबले म केन्द्रमा आउँदै गर्दा मैले रसुवालाई पर्यटनको हिसाबले धेरै नजिकबाट देखेको छु। पर्यटनमा विकास, किनकि हामी नेपालमा पर्यटनको धेरै ठुलो सम्भावना छ र अन्तर्राष्ट्रिय पर्यटन र राष्ट्रिय स्तरको पर्यटनलाई, आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्न सक्यो भने पर्यटनको क्षेत्रबाट देशले धेरै ठुलो आर्थिक समृद्धि पाउन सक्छ। त्यो कुरालाई संसदमा उठाउनेछु। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत विषयवस्तुहरूमाथि धेरै नै कुराहरू गर्नुपर्नेछ। स्वास्थ्यमा त भएका व्यथितिहरू, स्वास्थ्य आम नागरिकमा स्वास्थ्यको सहभागिता र स्वास्थ्यको पहुँच चाहिन्छ। शिक्षामा धेरै कुराहरू चेन्जेस गर्नुपर्ने देखिन्छ र पहुँच पनि हुनुपर्छ। प्रभावकारी शिक्षा नीति, यी कुराहरूमा अलिकति धेरै मेरो बल रहनेछ। अब हामी कृषि प्रधान देश भयौँ, कृषिका विभिन्न समस्याहरू छन्, सुनिरखिन्छ, मल पाइँदैन, बिउ बिजन पाइँदैन र कृषकका, सामान्य कृषकका सामानहरू बिक्री वितरण र प्रवर्धन गर्नलाई बजार छैन र विभिन्न देशबाट चाहिँ आयात हुन्छ तर यहाँको कृषिले चाहिँ बजार नपाइराखेको अवस्था छ। यी सामान्य सामान्य कुराहरूलाई व्यवस्थित गर्न सकियो, यसलाई नीतिगत ढङ्गले कार्यान्वयनमा अगाडि बढाउन सकियो भने त्यसको इफोर्ट देश विकासको निम्ति धेरै नै ठुलो हुन्छ।
भनेपछि तपाईँले यिनै कारणले गर्दाखेरि पनि चुनाव जित्नुपर्छ भन्ने यहाँ मान्यता राख्नुहुन्छ।
अभियसली जित्नुपर्छ चुनाव। म जतिको युवाले चुनाव जित्नुपर्छ। मसँग प्लान छ, भिजन छ र इमान्दार भएर जनताको सेवा गर्ने सेवकको विचार छ, त्यसमा म कटिबद्ध छु र त्यो हुटुटी बोकेर उभिएको छु।
यिनीहरू मात्रै आवश्यकता हो या के हो? तपाईँको विचारमा देशको आवश्यकता के हो जस्तो लाग्छ यहाँलाई?
सबैभन्दा धेरै ठुलो आज देशको आवश्यकता भनेको रोजगारीको अवसर हो। आज हाम्रा धेरै युवाहरू चाहिँ विदेश हुनु परेको अवस्था छ।
हामीले देशलाई समृद्ध हिसाबले र देशका नागरिकहरूलाई यहाँ बसेर पनि केही हुन्छ, अवसरहरू छ भनेर विश्वस्त पार्न सक्यौँ भने युवाहरू विदेशिनुपर्ने अवस्था रहँदैन। त्यो हुँदै गर्दा देशमा रोजगारीको अवसर सिर्जना भयो भने हाम्रा युवाहरू देशमै रहन्छन्, गाउँमै रहन्छन् र यहाँ चाहिँ नि आत्मनिर्भर भएर स्वावलम्बी नेपाली नागरिक भएर बाँच्न सक्छन् र त्यसको लागि रोजगारीको अवसर सिर्जना गर्ने, उद्योग कल कारखानाहरू, घरेलु उद्योग कल कारखानाहरू, कृषिमा पनि आत्मनिर्भर भएर नगदे बालीहरूमा कसरी र कृषिबाट चाहिँ आर्थिक निर्भरता कसरी अगाडि बढाउने भन्ने कुरामा धेरै प्र्याक्टिसहरू गर्न सकिन्छ।
यदि अब सबैजना जति पनि चुनावमा होमिनु भएको छ, चुनावमा जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरू हामी चाहिँ जित्छौँ, हाम्रो पार्टीले जित्छ, मैले जित्छु नै भन्ने एउटा हुटुटीका साथमा अगाडि बढ्दै हुनुहुन्छ, घर दैलो गरिराख्नु भएको छ, जनता माझमा आफ्ना एजेन्डाहरू प्रस्तुत गरिराख्नु भएको छ, जनतालाई सकेसम्म फकाउने प्रयास गरिराख्नु भएको छ, त्यो पछाडि पुरा हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। यदि चुनावमा पराजित हुनुभयो भने के गर्नुहुन्छ तपाईँ?
एउटा त चुनावमा पराजित हुने सम्भावना छैन सङ्गीताजी। दोस्रो कुरा के हुन्छ भने चुनावी अङ्कगणित हो र आम मतदाताको चाहिँ मतदानको चाहिँ विवेक छ अथवा उहाँहरूले दिनुभएको चाहिँ नि ममाथिको विश्वास, मतदान गरेर दिने विश्वास छ, त्यसलाई मैले सहर्ष स्वीकार गर्छु। चुनावमा पराजित हुने सम्भावना छैन र पराजित हुँदै गर्दा पनि म आम रसुवाली र आम नेपाली जनताको लागि सेवक भएर राजनीतिमा रहि नै रहन्छु।
सेवक भएर रहनुहुन्छ। अब जस्तै यहाँले अगाडि पनि उठाउनु भएको थियो यो कुरा, म पर्यटनसँग अलिकति नजिक भएर पर्यटनको एउटा सम्भावना बोकेको जिल्लामा रहेको भएको कारणले गर्दाखेरि पर्यटनसँग रिलेटेड मैले हरेक कामहरू गर्न सक्छु भनेर भन्नुभयो। यदि तपाईँले चुनाव जित्नुभयो भने, संसदमा जानुभयो भने र रासोपा चाहिँ सरकारमा भयो भनेदेखि कुन मन्त्रालय रोज्नुहुन्छ यहाँले?
मैले रोज्ने भन्दा पनि पार्टीले मलाई विश्वास गर्ने कुरा पनि हुन्छ। पार्टीमा विभिन्न ठाउँबाट जितेर आउने साथीहरू हुनुहुन्छ। पार्टीले यदि विश्वास गर्यो र मलाई अगाडि सार्यो भने पर्यटन मन्त्रालयमा रहेर काम गर्ने सम्भावना पनि देख्छु मैले र त्यसको लागि आफूले गर्न सक्ने धेरै छ जस्तो पनि मलाई लाग्छ।
अब यहाँले म जित्छु, पर्यटन मन्त्रालय सकेसम्म पाएँ भनेदेखि धेरै काम गर्न सक्छु भन्ने एउटा सम्भावना बोकेर अगाडि बढ्दै गर्दाखेरि होइन, रसुवावासीहरू जसमा चाहिँ मतदाताहरू मध्येबाट कति प्रतिशत, अर्थात् भनौँ यति मत चाहिँ मेरो पक्षमा झर्छ, यति मत चाहिँ रासोपालाई आउँछ रसुवाबाट भन्ने यहाँसँग कुनै यकिन डाटा छ?
हाम्रो रसुवामा 41,471 मतदाता हुनुहुन्छ, केही बाहिर हुनुहुन्छ र सबै मतदाताहरूले मतदान प्रक्रियामा भाग लिनुहुन्न। त्यो हुँदै गर्दा रसुवामा 30,000 हाराहारी मत खस्ने सम्भावना देखिन्छ। हाम्रो प्रारम्भिक आकलनको कुरा गर्न पर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 13,000 भन्दा बढी मतका साथ विजयी हुने सम्भावना देखिन्छ।
13,000 चाहिँ यहाँले पाउनुहुन्छ, जसको कारणले चाहिँ तपाईँ विजय हुनुहुन्छ होइन?
हजुर,
मलाई यहाँलाई सोध्न मन लागेको कुरा, तपाईँ राजनीतिमा यो सानै उमेरमा 31 वर्षको उमेरमा तपाईँ राजनीतिमा हुनुहुन्छ होइन? अब अहिले त युवाहरू आउनुपर्छ, युवाले देश चलाउनुपर्छ, केही गर्नुपर्ने होटुटी बोकेर आउनुपर्छ भन्ने यो मागको बिचमा यहाँ अगाडि आउनुभएको छ। राजनीतिमा कहिलेदेखि सक्रिय हुनुहुन्छ? जनताले याद गर्ने कामहरू जुन सेवाकै रूपमा भनौँ, समाज सेवाको रूपमा पनि यहाँले काम गर्नुभएको होला, के कस्ता कामहरू गर्नुभएको छ र योभन्दा अगाडि कुन दलमा आबद्ध हुनुहुन्थ्यो यहाँ?
म सानै उमेरदेखि सामाजिक चेत भएको मान्छे हुँ। अलि सहयोगी भावना र दयालु प्रवृत्तिको, दयालु भावको छु म। मैले जब विद्यार्थी जीवनमा हुँदै गर्दा पनि विभिन्न सामाजिक कार्यहरूमा मेरो संलग्नता छ र विगतका दिनहरूमा मैले तपाईँलाई सानो जोडेँ, रसुवा जिल्लामा एउटा कोही मान्छे औषधि उपचार नपाएर चाहिँ मर्नुपर्ने स्थितिको सिर्जना नहोस् भन्ने हिसाबले हामीले सरू पौडेल हुनुहुन्थ्यो, रसुवा जिल्लाबाट बिरामी हुनुभएको र उहाँ मृत्युको मुखमा हुनुभएको मान्छे हुनुहुन्थ्यो र उहाँहरूलाई पब्लिक फन्डिङ उठाएर उपचार गरेर हामीले सकुशल उहाँको घर पठायौँ र उहाँलाई हामीले घर पठाइसके पछाडि रसुवामा एउटा खालको ट्रेन्ड बस्यो। के ट्रेन्ड थियो त्यो भनेदेखि चाहिँ नि कोही मान्छे आर्थिक हिसाबले उपचार गर्नलाई रोकिराखेको छ, उसले उपचार पाएको छैन र ज्यान गुम्ने अवस्थामा छ भने पब्लिकहरूलाई कल गरेर उहाँहरूबाट फन्डिङ उठाएर उपचार गर्ने पद्धतिको सुरुवात मैले गरेको हुँ। त्यो भन्दै गर्दा मैले श्रेय लिन खोजेको भन्ने होइन, त्यसरी सामाजिक रूपमा म इन्भल्भ भएँ। एकजना मेरै घर नजिकैको सानो बच्चा हुनुहुन्थ्यो, आन्द्रामा समस्या थियो, समथिङ विश्वकर्मा, मैले उहाँको नाम बिर्सेँ, 4 वर्षको बच्चा हुनुहुन्थ्यो। उहाँलाई पनि पब्लिक फन्डिङ उठाएर मैले आफैले इनिसिएसन लिएर उपचार गरेर उहाँलाई बचाउन सफल भइयो। अब भूकम्पको बेला पनि हामीले धेरै ठाउँमा राहत खाद्यान्न वितरणका कार्यक्रमहरू मैले रसुवाका धेरै भूभागहरूमा गरेँ, दोलखा, रामेछाप, सिन्धुपाल्चोक जस्तो ठाउँहरूमा पनि गरेँ, गोर्खाका केही ठाउँहरूमा पनि गरेँ। त्यसपछि गएर विद्यार्थी जीवनकालमा हुँदै रक्तदान कार्यक्रमहरू भए होइन, यी धेरै कुराहरूमा इन्भल्भमेन्ट रह्यो। कोभिड-19को बेला पनि हामीले धेरै कामहरू स्वास्थ्य उपकरणहरूमा चाहिँ धेरै सामाजिक चेतनाले, व्यापारिक दृष्टिकोणबाट सामाजिक चेतनाले के गर्न सकिन्छ त सोसाइटीको लागि भनेर अगाडि नै बढिराखियो। सामाजिक मान्छे हुँ म, सामाजिक प्राणी हो।
यो हिसाबले चाहिँ अब रसुवामा चाहिँ बसन्त भट्टलाई चाहिँ यसका आधारहरूमा जनताको लागि चाहिँ उहाँ हुनुहुन्छ है भन्ने हिसाबले र हामीलाई पछाडि पर्दाखेरि उहाँ हाम्रो लागि उभिनुहुनेछ, जसको कारणले चाहिँ तपाईँलाई भोट दिनको लागि बाध्य हुनुहुनेछ होइन त्यहाँका जनताहरू, मतदाताहरू।
अभियसली म भुइँ मान्छेको उम्मेदवार हुँ। म भुइँ मान्छे भनेको आम रसुवाले नागरिकको आवाज बोक्ने मान्छे हुँ। म कुनै नेता भएर आज जनताको घर दैलो गइरहेको छैन। म उहाँहरूको छोरा, दाई, भाइ भएर म उहाँहरूको चाहिँ घर दैलोमा उपस्थित छु।
मैले यहाँको बारेमा जति पनि अध्ययन गरेको थिएँ, जति पनि थाहा पाएको छु, तपाईँ योभन्दा अगाडि, यो जेनजी आन्दोलनभन्दा अगाडि तपाईँ कङ्ग्रेसलाई मानेर अगाडि बढ्नु भएको एउटा युवा हुनुहुन्थ्यो होइन?
यस्तो
तर तपाईँ पछि जेनजी आन्दोलन पछाडि तपाईँ रासोपामा आउनुभयो। तपाईँ होइन म केही गर्नुपर्छ भन्ने हुटुटीका साथमा आउनुभयो कि ल म रासोपामा आइसके पछाडि चाहिँ मैले टिकट पाउनुपर्छ भनेर अवसर खोजेर आउनुभयो?
छ, म नेपाली काङ्ग्रेसमा थिएँ तपाईँले भन्नुभयो। नेपाली काङ्ग्रेसको म कुनै पनि पदीय जिम्मेवारी लिएको मान्छे होइन। मेरो बुवा नेपाली काङ्ग्रेसको वडा सभापति हुनुहुन्थ्यो, उहाँको राजनीतिक कुरा हो त्यो। उहाँ वडा सभापति हुँदै गर्दा मलाई क्रियाशील सदस्य बनाउनु भएको थियो र भदौको 23 गते रातिको 10:15 मैले मेरो बुवालाई पोखराको कुनै एउटा ठाउँबाट चिठी लेखेर मेरो राजीनामा पत्र पठाएको छु। त्यति बेला उहाँ चाहिँ नि नेपाली काङ्ग्रेसको वडा सभापति हुनुहुन्थ्यो र मैले उहाँलाई त्यही पत्र मार्फत आह्वान पनि गरेर भदौको 24 गते कि तपाईँले यस्तो हुने पार्टी छोड्नुहोस् कि भने तपाईँको र मेरो सम्बन्ध छैन, मेरो यही खाले विचार थियो, यही खाले कुरा मैले बुवालाई गरेर मेरो बुवाले पनि भदौको 24 गते जेनजी आन्दोलनमा त्यत्रा भाइ बहिनीहरू को देहावत भइसके पछाडि चाहिँ उहाँले पनि राजीनामा दिनुभएको। अर्को कुरा रह्यो, तपाईँले क्वेसन्स गर्नुभयो रासोपामा सम्भावना छ र विचार मिल्छ कि तपाईँले चाहिँ नि टिकटका लागि रासोपामा आउनुभयो भन्नुभयो। मेरो विचार मिल्ने र मैले जुन सोच राख्छु देशमा राजनीतिक प्रयास जुन भइदिए हुन्थ्यो जस्तो मलाई लाग्छ र परिवर्तन कसले गर्न सक्छ भन्ने विचारधारा र सम्भावना जसले बोकेको छ त्योसँग हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। र भदौ 23 गतेको आन्दोलन पछाडि मैले चाहिँ के विचार गरेँ भनेदेखि रासोपा नै मेरो सोच र राष्ट्रिय स्वतन्त्र पार्टीको सोच मिल्छ, मेरा सोच मिल्ने मान्छे र मैले जुन हिसाबले सोध्छु र देशलाई जे गर्न मेरो इफोर्ट लगाउन सक्छु भनेर सोध्छु ती नेताहरू रासोपामा हुनुहुन्छ। परिवर्तनका लागि मैले रासोपासँगै हिँड्नुपर्छ भन्ने आधारमा म हिँडेको हुँ। टिकट पाउने नपाउने भन्ने सम्भावनाको कुरा त धेरै पछिका कुराहरू रहे, पार्टीले विश्वास गर्ने कुराहरू रह्यो, चुनावी अङ्कगणितको सम्भावनाका कुराहरू रह्यो। त्यो हिसाबले टिकट पाउनका लागि रासोपा होइन र म नेपाली काङ्ग्रेसमा कुनै चाहिँ उसमा आबद्ध थिएँ भन्ने होइन।
यदि कङ्ग्रेसमै रहनुहुन्थ्यो भने टिकट पाउने कहिले थियो कहिले थियो, अब यता भए पछाडि केही सम्भावना बोकेको युवा हुनुहुन्छ भनेर यहाँले पक्कै पनि आफ्नो ठाउँको लागि केही गर्ने सम्भावना देखेर टिकट पाउनुभयो होइन त?
यस सम्भावना अब काङ्ग्रेसमा म रहने सम्भावना टिकटको लागि भनेर मैले अघि नै पनि भने, मेरो यो राजनीतिक अभ्यास जुन छ, आज म यात्रामा छु, यो मेरो रहर होइन, यो मेरो बाध्यता हो। यो अर्थमा रहर होइन, बाध्यता हो कि मलाई कुनै संसदको पदको लोभले म यहाँ आएको होइन। अब चाहिँ म उठ्नुपर्छ, म जाग्नुपर्छ, म चेतनशील नागरिक हुँ। मैले मेरो समाजलाई, मेरो जिल्लालाई र मेरो देशलाई केही भूमिकामा म बाँधिनुपर्छ र मैले केही आवाज उठाउनुपर्छ, मेरो आफ्नो तौरबाट मैले जे जे गर्न सक्छु इमान्दार भएर गर्नुपर्छ भन्ने हिसाबले यो मेरो बाध्यात्मक परिस्थिति हो भन्ने सोचेर नै म होमिएको हुँ। यसमा मेरो व्यक्तिगत लाभ र स्वार्थको केही पनि कुरा छैन।
अब सँगसँगै यहाँ जनताको घर दैलोमा पुग्नु भएको छ, लगभग 13,000 मत चाहिँ मेरो पक्षमा आउन सक्छ, घन्टीको पक्षमा भन्ने यहाँले जुन यकिनका साथ भनिराख्नु भएको छ, यो बिचमा चाहिँ जनताको घर घरमा पुग्दै गर्दाखेरि जनताबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ, उहाँहरूको जुन दुःखलाई, समस्याहरूलाई यहाँले कसरी चाहिँ म समाधान गर्छु भन्ने सोच्नु भएको छ?
रसुवामा दुःखहरू धेरै छन्, मैले तपाईँलाई थोरै जोडेँ। अब कतिपय मतदाताहरूलाई मतदाता शिक्षा पनि अलिकति अभाव देखेँ मैले आफैले। त्यो भन्दै गर्दा मैले मेरो भूगोललाई चाहिँ कोट्याउन खोजेको होइन। संसदीय निर्वाचन अथवा प्रतिनिधि सभा सदस्यको निर्वाचन चाहिँ नि विकास निर्माणसँग डिरेक्टली जोडिन्छ भन्ने धेरै मतदाताहरूको सोच रहेछ। खासमा त्यो होइन, नीति निर्माणको तह र पहल विकास निर्माणको काममा पनि पहल कदमी हुने हो खासमा। त्यो हुँदै गर्दा हाम्रो जिल्लाको दुःखलाई आजसम्म संसदमा आएर बोलिदिने सांसदहरू पाइएन। रसुवागढी नाका त्यति ठुलो नाका छ त्यहाँ, त्यसको अस्तव्यस्त स्वरूप देखेर अस्ति भर्खरै म आफै टिमुरे घर दैलो अभियानमा जाँदै गर्दा पुगेर आएँ। त्यहाँको हरिबिजोग देखेर म आफैलाई घोचेँ।
योभन्दा अगाडि पुग्नु भएको थिएन तपाईँ पनि?
म 3-4 पटक पुगेको थिएँ, किन नपुग्नु, आफ्नो गाउँठाउँ भूगोल पुगेको थिएँ। त्यहाँ 12 वर्षदेखि बन्दै गरेको भन्सार कार्यालय आजसम्म सकिएको रहन्छ, त्यो गति छ। ती कुराहरू देखेर दुःख लाग्छ। यदि मैले मतदान दिएर जनताले मलाई जिताउँदै गऱ्यो भने त्यसमा चाहिँ मैले इनिसिएसन लिएर चाँडै नै काम सर्ट आउट गर्छु जस्तो लाग्छ। त्यसलाई केन्द्रको तौरबाट के पहल गर्न पर्ने र त्यसका लागि कहाँ गएर लड्नुपर्ने, जुझ्नुपर्ने र बाज्नुपर्ने अथवा त्यसलाई कसरी नीतिगत ढङ्गले अगाडि बढाउने भन्ने कुरामा म गर्छु। अब पर्यटनको धेरै ठुलो सम्भावना छ हाम्रो जिल्लामा। पर्यटन
तपाईँ चुनाव जितेर आउनुभयो भनेदेखि चाहिँ तपाईँ आफ्नो क्षेत्रको लागि मात्रै काम गर्नुहुन्छ कि समग्र देशको लागि काम गर्नुहुन्छ?
आफ्नो क्षेत्र र देश दुवैको लागि काम गर्छु। अभियसली रसुवाली जनताले जन्म दिइसके पछाडि मेरो पहिलो प्राथमिकता मेरो भूगोल हुन्छ। भूगोल यो मानेमा हुन्छ कि त्यो भन्दै गर्दा रसुवा पनि एउटा देशको पार्ट हो, बुझ्नुभयो। त्यो भएको कारणले गर्दा रसुवा मेरो प्राथमिकतामा रहन्छ र सँगसँगै देश रहन्छ। त्यो भन्दै गर्दा रसुवा र देशलाई छुट्टा छुट्टै हिसाबले लिने भन्ने हुँदैन। दुवैतिर म चाहिँ नि आफ्नो इमान्दार एकबद्धतासहित इमान्दार राजनीतिक प्रयास गर्नुपर्छ, मैले योगदान दिनुपर्छ।
हस्, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much Sangitaji.
दर्शकवृन्द, आजको कार्यक्रम प्राइम संवादमा हामीले रसुवाका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बसन्त भट्टज्यूसँग कुराकानी गर्यौं। उहाँका एजेन्डाहरू के कस्ता रहेका छन्, उहाँ घर दैलो कार्यक्रमलाई के कसरी अगाडि बढाउँदै हुनुहुन्छ, यदि चुनाव जित्नुभयो भने उहाँले सर्वप्रथम के गर्नुहुन्छ, समग्र देशको लागि गर्नुहुन्छ कि उहाँले आफ्नो क्षेत्रको लागि मात्रै गर्नुहुन्छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई कार्यक्रम प्राइम संवाद यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।